The best in the world CM पंकले चाहिँ भनिसकेको छ, फ्यानहरू तिमीहरू चाहिँ मलाई चाहिँ कहिले रिटायर हुन्छौ, कहिले रिटायर हुन्छौ भनेर चाहिँ मलाई सोध्ने काम चाहिँ नगर। एकचोटि तिमीहरू चाहिँ रे मिस्टेरियोलाई चाहिँ हेर त, रे मिस्टेरियो चाहिँ कति वर्ष पुगिसक्यो, 50 भन्दा पनि माथि पुगिसक्यो, अझै पनि रिटायर चाहिँ भएको छैन। अनि कसैले पनि रे मिस्टेरियो कहिले रिटायर हुन्छ भनेर रे मिस्टेरियोलाई चाहिँ सोध्दैन। अनि तिमीहरू मलाई चाहिँ किन सोधिरहेछौ कहिले रिटायर हुन्छ भनेर? म त झन् रे मिस्टेरियोलाई नै हेरेर चाहिँ म चाहिँ अझै फाइट चाहिँ गरिरहेको छु भनेर चाहिँ सीएम पंकले चाहिँ भनेको छ। अब कुरा गरौँ the phenomenal one AJ स्टाइलको बारेमा। एजे स्टाइलले चाहिँ भनेको छ, अहिले चाहिँ मेरो लागि चाहिँ एकदम सही समय हो रिटायर हुनलाई। अहिले मैले रिटायर भएपछि चाहिँ म चाहिँ कुनै मिस्टेकहरू गर्दिनँ, कुनै पनि गल्ती गर्दिनँ, जसको कारणले चाहिँ मेरो बेइज्जत होस्, त्यही गल्ती त्यही बेइज्जती हुन्छ भनेर चाहिँ मैले चाहिँ छिटै टाइममा चाहिँ रिटायर भएको हो भनेर चाहिँ एजे स्टाइलले चाहिँ भनेको छ। अब कुरा गरौँ ब्रन स्ट्रोमेनको बारेमा। ब्रन स्ट्रोमेनले चाहिँ भनेको छ, म चाहिँ एकदम अनर फिल गर्छु, म चाहिँ तँसँग चाहिँ रिङमा चाहिँ आउन पाएँ, यतिको वर्षसम्म चाहिँ मलाई चाहिँ हेल्प गरेकोमा, मलाई मद्दत गरेकोमा चाहिँ एकदमै धेरै धन्यवाद भनेर चाहिँ ब्रन स्ट्रोमेनले चाहिँ एजे स्टाइललाई चाहिँ धन्यवाद दिएको छ। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचले चाहिँ भनेको छ, म चाहिँ भन्ने गर्थेँ यो बिजनेसमा चाहिँ कोही न कोहीले चाहिँ मान्छेले चाहिँ हेट गरेकै हुन्छ, बिना हेट चाहिँ बस्न सकिँदैन यो बिजनेसमा भनेर म भन्ने गर्थेँ। तर एजे स्टाइल चाहिँ त्यो सुपरस्टार हो जसलाई चाहिँ सबै मान्छेहरूले चाहिँ माया गर्छ। एजे स्टाइल चाहिँ सेल्फिस छैन, एजे स्टाइल चाहिँ एकदम प्यासन भएको सुपरस्टार हो। एजे स्टाइल चाहिँ लकर रुमको चाहिँ लिडर हो। एजे स्टाइललाई चाहिँ एकदम धेरै धन्यवाद अनि एजे स्टाइललाई चाहिँ स्वागत छ हल अफ फेममा भनेर चाहिँ ट्रिपल एचले चाहिँ भनेको छ। अब कुरा गरौँ लिभ मोर्गनको बारेमा। लिभ मोर्गनले चाहिँ भनेको छ, डोमिनिक र म दुईजना मान्छे हो जसले चाहिँ जिन्दगीमा पनि एक दिन पनि गल्ती गरेन भनेर चाहिँ लिभ मोर्गनले चाहिँ भनेको छ। अब कुरा गरौँ माइल्स बर्नको बारेमा। माइल्स बर्नले चाहिँ आजको एनएक्सटी सोमा चाहिँ इथेन पेजलाई चाहिँ हराइसकेको छ अनि न्यू नर्थ अमेरिकन च्याम्पियन चाहिँ बनिसकेको छ। माइल्स बर्न चाहिँ new NXT North American champion भएदेखिको माइल्स बर्न र ला प्रिमेरा स्टेफनी बेकर चाहिँ दुवैजना चाहिँ कपल चाहिँ च्याम्पियन भइसकेको छ। साथीहरू, सीएम पंकले भनिसकेको छ, रोमन रेन्स चाहिँ रेसलमेनिया भन्दा अगाडि चाहिँ काम गर्नु आयो भने चाहिँ म एकदमै धेरै खुसी हुन्छु। रोमन रेन्सलाई पनि वर्ल्ड च्याम्पियनसिप मनपर्छ, मलाई पनि वर्ल्ड च्याम्पियनसिप मनपर्छ। जब रोमन रेन्स चाहिँ मन्डे नाइट रमा चाहिँ आउँछ त्यतिखेर चाहिँ पर्सनल चाहिँ हुनेवाला छ हाम्रो फ्युड भनेर चाहिँ सीएम पंकले चाहिँ भनेको छ। अब कुरा गरौँ the phenomenal one AJ स्टाइलको बारेमा। एजे स्टाइलले चाहिँ भनेको छ, म चाहिँ रिटायर हुनुभन्दा अगाडि चाहिँ म पेन्टासँग फाइट गर्न चाहन्थेँ अनि म चाहिँ एकचोटि चाहिँ फेरि एकचोटि च्याड गेबलसँग चाहिँ फाइट गर्न चाहन्थेँ, तर के गर्नु म रिटायर भइसकेँ, अब चाहिँ म फाइट गर्न सक्दिनँ भनेर चाहिँ एजे स्टाइलले चाहिँ भनिसकेको छ। अब एजे स्टाइलको कुरा गर्दा गर्दै यो हप्ता मन्डे नाइट रमा चाहिँ एजे स्टाइललाई चाहिँ हल अफ फेममा चाहिँ इन्डक्ट गरेको थियो। त्यो इन्डक्सन भन्दा अगाडि चाहिँ एजे स्टाइललाई चाहिँ इन्डक्ट हुन्छु भनेर चाहिँ केही पनि थाहा थिएन भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। साथै अब डब्लुडब्ल्युले चाहिँ एजे स्टाइललाई चाहिँ हल अफ फेममा चाहिँ इन्डक्ट गर्ने मान्छे चाहिँ जोन सिनालाई चाहिँ राख्नुपर्छ भनेर चाहिँ डिस्कस चाहिँ गरिरहेको छ। साथै एजे स्टाइलको कुरा गर्दा गर्दै एजे स्टाइलले चाहिँ भनेको छ, पहिला पहिला चाहिँ रेसलमेनिया चाहिँ एकदमै धेरै चाहिँ ठुलो प्रेस्टिजियस चाहिँ पियाली हुन्थ्यो, तर मलाई माफ गरिदेऊ कि म चाहिँ यो भन्न आँटेको छु, रेसलमेनिया चाहिँ पहिलाको जस्तो प्रेस्टिजियस चाहिँ इभेन्ट चाहिँ छैन, रेसलमेनिया पहिलाको भन्दा चाहिँ अलिक कमजोर भइसकेको छ, त्यही भएर चाहिँ म चाहिँ रोयल रम्बलमा चाहिँ रिटायर चाहिँ भएको हो, जहाँबाट मैले सुरु गरेँ त्यहीँनिर चाहिँ मैले खतम गरेको हो भनेर एजे स्टाइलले चाहिँ भनेको छ। अब हेर्न सक्नुहुन्छ एजे स्टाइलले चाहिँ मन्डे नाइट र सकेपछि चाहिँ फोटो चाहिँ खिचेर चाहिँ हालेको छ, हेर्न सक्नुहुन्छ।